भित्र राखेको कुरा नि कहाँ गयो भनेर खोज्न जानुपर्छ।
आफै
बिर्सिएर आफै बिर्सिएपछि
30 साल मङ्सिर शुक्ल तृतीयाका दिनभन्दा द्वितीयका प्रतिपदा दिनसम्म त सबै बताउन सक्दै हुनुहुन्थ्यो नि त बा। द्वितीय तृतीय त जाइजानु हो,
व्यवस्था हुनुभएको होइन। आमा पनि हाम्रो आमाले उतिखेर जाने खुसरुक्क जाने बेला पनि बेहोस हुनुभएको होइन।
केही हाम्रा बा आमा हजुरबा कसैलाई केही यति पनि नभइगएको पनि त्यति त यो आमालाई त केही हुँदै भएन।
किन सबै साइली भाउजूलाई तोडा नभन्ने, आमालाई त केही पनि भएको होइन, होइन।
अब आमा त सप्तमी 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 त्यो सबै माइला सप्तमी हो
त दाजुलाई सोधेको आमा, दाजुलाई आमाले सोधेको हामी यहाँबाट गएपछि के तिथि भयो भन्नुभयो।
त्यो गरिरहनुहुन्थ्यो। आमाले त अब
आमा आज सप्तमी, हजुरबाको पनि सप्तमी, आमाको पनि सप्तमी, बाको पनि सप्तमी भन्नुभयो।
आमा त बाबा त बाबा पनि त्यसै त्यतै भयो, तैपनि।
कति बेला भयो भन्नुभयो। बिहानको ब्रह्म मुहुर्त भयो आमा भन्नुभयो। तिनजनाकै सप्तमी भयो बाको हजुरबाको भन्नुभयो। कति बज्यो भन्नुभयो। 3 बज्यो नि भन्नुभयो। अनि एकछिनमा मलाई बाहिर लैजा न भन्नु, तपाईँहरू सुत्नु भएको थियो है, दाजु भन्नु पर्थ्यो ती भुइँमा सुत्नु भएको थियो, ठुलो दाजु माथि जानुभएको थियो। साइली मलाई चाहिँ निन्द्रा पुगिरहेको थियो मेरो चाहिँ घरैमा। अनि खुत्रुक्क कान्छी हजुर म चाहिँ टोक्रुक्क दौडी दुईपट्टि बसिरहेको थियौँ। ऐ केटी हो मलाई त्यहाँ लैजा भन्नुभयो। अनि पिसाब गरेर यसो पट्टेर लग्यौँ, के आउनु र अनि यसो एकछिन बसायौँ। अनि भयो भनेर पानी हात हाली माग्नुभयो, धोइदिनु माग्नुभयो, आफै धुनुभयो र पानी हातमा हालिदिनु भयो, हात धुनुभयो। त्यहीँ यसो काठमा हात दल्नुभयो, अनि हात पखाल्नुभयो। अनि बल्ल बल्ल उचालेर लगेर पत्ती यसो लुगाको सिरानी लगाएको थियो, घत्राक्क राख्दा फन्ने यसो गर्नुभयो आँखा। आमाले भन्छ यता मुलिन माथि नि हेरेको छु, ती माथि बाघमाथि बसेकी देवीको फोटा देखेँ, राखेको रहेछ होला फोटा, कहिले झुन्डाएको रहेछ होला भयो।
हुनसक्छ।
त्यतिखेर मलाई चाहिँ, त्यतिखेर चाहिँ मलाई त्यो भयो रहेछ होला त्यहाँ भित्तामा रहेछ होला भनेर फन्न घुमो, पिर्लिक्क यसो हेर्नुभयो सुई
प्राण पखेरु उडेर गयो, प्राण पखेरु गयो उडेर,
पखेरु गयो। यसो आँखा घुमाउनु यसो हेर्नु माथि आँखा तनक्क पारेर अनि पुर्लुको सुताउँदा अघि सुई। अनि हल्ला हल्ला गर्दा सबैजना घरमा गुरुङ भेला भयौँ, छैन आमा कहिले गएको।
छैनन् आमा।
अनि त्यो एउटा त्यो साइलीलाई त्यो मेरो फोन नम्बर दिया है भन्नुभयो। अनि अर्को कुरा अलिक अगाडिकै कुरा है। अनि त्यो माथि एउटी पाहाडमा एउटी केटीलाई एउटी नानीलाई एउटा गुन्यु दिउँला भनेर छु, त्यो गुन्यु पनि हात लगाइदिनु है भन्नुभयो। आमा हौ चारपट्टि नसम्झिनु न भने मैले, भन्न देऊ भन्न देऊ भन्नुभयो दाजुले, भन्न देऊ भने त होला भने भन्नु, त्यही भन्नुभयो। त्यो दिएको
त्यो गुन्यु दिनेको पुर्याउनु भयो त?
को को त थाहा छैन। ल ल आमा ल भन्नुभयो दाजुले। अब हामी त भन्नुभयो सुन्यौँ, त्यति हो, अर्को थाहा छैन को थियो।
सुन्यो,
माथि पाहाडमा एउटा नानी छ भन्नुहुन्थ्यो, को नानी हो? छ मेरो लुगा पनि छ त्यहाँ राखेको छ, त्यो देऊ त्यो काहीँ साई भाउजूलाई फोन नम्बर छ एउटा चिटकटो, त्यो धनगढीमा पठाइदिनु है भन्नु।
राखेको छु
दुईवटा कुरा समाचार, अन्तिमको समाचार बिर्सिया छैन मैले आमाको, त्यति भन्नुभयो।
आमाको। 57 58 साल के हुन्छ?
कति छ बिर्सेँ। अनि फन्न आँखा घुमाउनु भयो पुर्लुक्क, हौ कस्तो छिटो तिथि बार गते ब्रह्म कति बज्यो, बिहानको ब्रह्म मुहुर्त भयो आमा भन्नुभयो दाजुले। त्यति भनेर दाजु माथि पुगिसक्दा तल आमा।
अनि कतिजना आमा बाका छोराछोरी तपाईँहरू कतिजना?
हामीहरू कतिजना, चार भाइ छोरा, छवटी छोरी,
चार भाइ छोरा। केदारनाथ, अग्निप्रसाद, केवली, बालकृष्ण।
चार भाइ छोरा।
पहिलो सन्तानको केदारनाथ
तुलसी पहिलो सन्तान केदारनाथ, दोस्रो तुलसी दिदी हाम्रो जसी कि जसी कसो भन्थे, ठुली माथिको दाजु छ नि, हो त्यो अधिकारी, त्यहाँबाट अझै मालदाजु, मालदाजु मन्तिरको साल दाजु, साल दाजु मन्तिरको कान्छो दाजु, कान्छो दाजु मन्तिरको साइली माइली जम ल्याइ दोडी,
दाजु नि हो, तुलसी भने दिदी, ठुल दिदी, अधिकारी, अनि माल दाजु, अनि सानो दाजु। होइन, ठुल दाजु पछाडि चाहिँ ठुल दिदी, अनि मात्रै कान्छो दाजु पछाडि मात्रै हो, अरू चाहिँ दिदीहरू तपाईँहरू चाहिँ।
अनि मात्रै मालदाजु। अरू दिदी बहिनी हामी सबै बहिनी हुँ, दाजु छैन, भाइ छैन हाम्रो।
अनि भन्नु भन्यो कान्छो दाजु काका पछाडि को अरे?
साइली माइली जम ल्याइ जानकी जाह्नवी,
माइली के के नाम थियो? जानकी जाह्नवी।
जानकी र जाह्नवी भन्नुहुन्थ्यो बाले, त्यही सुनेर जम ल्याउन्थ्यो त्यो।
साइले जम्ले आउन्, जम्लेलाई दिएको पौडेललाई, काइली तपाईँ दाललाई दिएको
पौडेललाई दिएको काइली म दाललाई दिएको, अन्तरी पौडेललाई दिएकी यिनै हुन्।
छँदैछन्।
कान्छी ऊ आसाममा छ नि, यमुना यमुना हो उसको नाम।
माल दिदी आसाम।
माल दिदी आसाममै बिदा भइन्, भट्टराई दिएको थियो।
भनेपछि 6जना दिदीबहिनी, 4जना दाजुभाइ, 10जना।
छवटी दिदी बहिनी, 10जना छौँ।
अहिले जिउँदा कति?
चार भाइ दाजुभाइ भनौँ, अब त्यो माझको चाहिँ तिमी नै मिलाऊ, तिम्रो बन्धु चाहिँ। हामीहरू मदेखि उँभोका गइसक्यो तिनवटी, अब तिनवटी छौँ।
अब मर्न पालो तपाईँको छोरी खालमा
मेरो पालो। तर म 100 वर्ष पुग्छु नि, मलाई रहरै छ।
पुग्छु नि नयाँ होइन?
आखिरी त के लडाउनु छ र, दैवले डरै राखिदियो भने के फरक पर्ला।
अनि दाजुहरू चारैजना हुनुहुन्छ, दिदीहरूमा काल दिदी, अन्तरी दिदी, कान्छी दिदी तिनजना छौँ।
दाजुहरू चारजना हुनुहुन्छ, तिनवटी हुन्छौँ, तिनवटी छौँ, तिनवटी गए, उँभोका गए उँधोका छौँ।
आधा गए
मदेखि उँधो तलका रुँदैछु।
तल काला रुँगेर तपाईँ बस्नु भएको छ।
अब तलकाले के गर्छन्, खुट्टो तान्छन् कि सटाउँछन्।
तपाईँ कति वर्ष पुग्नुभयो त?
म 12 सालै कति पुग्यो विचार गर न, असार 15
कुन महिना, कति गते? असार 15। ए आज 82 साल माघ 18 गते बिहान हिँड्दै हिँड्दै तल बाटामुनि चारपानीबाट आउनुभयो, मालदाजुसँग भेट्न भेट भयो, घाम ताप्दै गफ गर्दैछौँ हामी।
गफ गर्दैछौँ हामी।
भोलिको जीवन के हो थाहा छैन, कहाँ जाने थाहा छैन, नगई नि भएको छैन,
नगई पनि भएको छैन, जाने पनि थाहा छैन, नगई पनि भएको छैन।
नगई पनि भएको छैन।
अब यस्तै हो, यो बजार यस्तो छ।
सकल बिलाए कर्मी ज्यामी ओत बसेका छौँ अब हामी। अहिले हामी छौँ, भोलि रहँदैनौँ, हिजो पनि थिएनौँ।
अब के छ त, हिजो पनि थिएन, भोलि पनि हुँदैन, त्यस्तै हो यो, केही छैन जिन्दगी।
बुबा यज्ञनिधि, आमा सरस्वता।
सरस्वता, सरस्वता हजुरबा कोपिला मुनि, हजुरआको नाम थाहा छैन,
कपिल थाहा छैन।
सोध्दो रहेछ हौ यो पनि। कता कता जाँदा अब हजुरआको त थाहा छैन भनिदिनु।
अनि तपाईँका चाहिँ छोराछोरी कति?
4 बहिनी छोरी हुन्, 3 भाइ छोरा,
चार बहिनी छोरी हुन्। कतिवटा छन् कि सबै छन्?
5वटा छन्। छोरो जेठो छैन, माइली छोरी छैन।
5 4 9 छैन छैन। आज साइली चल्दैछ जीवन।
यो इन्दिरा त साइली हो, चल्दैछ। दोडी छोरा दोडा, एउटा छोरो एउटा छोरी दोडा गए, अरू 5वटा छन्।
खुगाको जन्म
मेरो त खुवाकै जन्म हो, कुटी डाँडा हो।
खुकुटी डाँडा, कपिल मुनि बाले रुग्या डाँडो अझै छ,
ठ्याक्कै त्यो परतिरको थियो नि गहिरो ढुङ्गाको, त्यो बस्छ बसोस् न, उहीमा होइन त त्यो डाँडैमा अरे भन्नुहुन्थ्यो।
गहिरो दमाई थियो पछि दमाई बस्ने। जोसुकै बस।
नि त्यो घर अलिअलि थाहा छ मलाई। त्यहाँ बसेर चतुरे बजार गएर आमाले आएर दुध खुवाउनु भयो काखमा राखेर, यत्रो मुङ्ग्रेको सो कोला हातमा दिनुभयो र यसो माथि हेर्दाखेरि गौँथलीले गुण लगाएको रहेछ त्यहाँ माथि। त्यतिखेर दुध खाँदा त्यतिखेर देखेँ, पहिले त देखाएको थिएन। यसो हेर्दा गौँथलीले कति मजाको चिटिक्क परेको घर बनाएछ। त्यो गौँथलीको गुण अहिले पनि सम्झिन्छु। आमा चतुरे बजार गएर आएर मलाई दुध खुवाएको एक रात छोडेर।
हजुरबा हजुरआमा देख्नुभयो?
हजुर आमा देखिनँ मैले, जिबा देखेँ, हजुरबा देखेँ,
जीवा, जीवाको नाम के थियो?
कोपिला मुनि।
होइन नि, हाम्रा पो जीवा, तपाईँका त कपिल मुनि हजुर बुबा हजुरबा
कि तिम्रा हजुरबा त यज्ञनिधि हो नि त, मेरा हजुरबाको कोपिला मुनि हो।
यज्ञनिधि हो। ए हजुरबा कपिल मुनि, कपिल मुनि, जय कपिलेश्वर। ल दिदीको घाँटी खसखसायो, पुर्खाले सम्झे क्यार है।
सम्झ्यो भने पनि ल है प्रभु पुर्खा हो, राधे राधे
राधे राधे, हरिओम हरिओम। आज माइलो काका र काल दिदीसँग सत्सङ्गमा जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको आयु सबैका कर्महरूले सफलता पाउन्।
जय होस्। जहाँ सफलता पाउन्, जहाँ पुर्याउँछन् निकाल्छन्।
शुभ दिन। 2082 माघ 18 गते रविबार काकाको घरमा जय होस्।
जय होस्।